आणविक शक्ति सम्पन्न पाँचवटा राष्ट्रले आणविक होडबाजी अन्त्य गर्ने संयुक्त प्रतिबद्धता जनाउँदै गर्दा युक्रेन र रूसबीच युद्धको बादल मडारिरहेको छ। रूसी सेनाले युक्रेनी सीमामा विगत एक महिना अघिदेखि तैनाथ गरेका सेनाले कुनै पनि बेला युक्रेनमा आक्रमण गर्न सक्ने त्रासका बीच अमेरिकाले रुसमाथि आक्रमणको चेतावनी दिइरहेको बेला चीन पक्षबाट अमेरिकालाई प्रति आक्रमणको कडा चेतावनी दिइएको छ। युक्रेनी सीमामा रूसी सेनाको उपस्थितिको विषयलाई लिएर अमेरिका रूस बीच तनाव बढिरहेको बेला चीन पनि यसमा मुछिएको छ। चीनको सरकारी मिडियाले रूसको समर्थन गरेर समाचार प्रकाशित गर्न थालेका छन्। ग्लोबल टाइम्सले भनेको छ, रूससँग यस्ता वायु रक्षा प्रणाली छ जसको सामु अमेरिकी विमानले केही पनि गर्न सक्दैन। यसैगरी सोहु वेब पोर्टलले पेन्टागनले F-36 jet black सीमा पठायो भने रूसले त्यसलाई यत्तिकै नछोड्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग कुराकानी गरेपछि रूसले उनको देशमा हमला गरेको खण्डमा अमेरिकाले निर्णायक कार्यवाही गर्ने चेतावनी दिएका थिए। यसको जवाफमा चिनिया सरकारी media Global Times, People's Daily, CGTN र सोहु वेब पोर्टलले आफ्नो सम्पादकीयमा लगातार अमेरिकालाई प्रति आक्रमणको चेतावनी दिएका छन्। चिनिया मिडियाले रुससँग S-400, S-500, S-550, upgraded S-300 भएको ठोकुवा गरेका छन्। सम्पादकीयमा भनिएको छ, रुससँग कैयौं यस्ता छोटो र मध्यम दूरीका हवाई प्रतिरक्षा प्रणाली छन् जसले अमेरिकाको विमानलाई झार्ने क्षमता राख्छ। यता चीनले आफ्नो परमाणु अस्त्रको तीव्र विकासको बारेमा अमेरिकाले प्रकाशित गरेको रिपोर्टलाई अस्वीकार गरेको छ। चिनिया विदेश मन्त्रालयको हतियार नियन्त्रण विभागका महानिर्देशक फु कोङले अमेरिकाको यो रिपोर्टको खण्डन गरेका छन्। यद्यपि चीनले आफ्नो परमाणु हतियारको आवश्यकतालाई भने पूरा गर्न कदम उठाउने फुले बताएका छन्। अमेरिकी अधिकारीहरूका अनुसार चीनले आफ्नो परमाणु क्षमतालाई तीव्र दरमा बढाइरहेको छ, तर फुले उक्त दावी झुटो भएको बताएका छन्। एक दिन पहिले चीन, अमेरिका, रुस, बेलायत र फ्रान्सको परमाणु युद्धको हतियारको होडलाई रोक्ने सम्बन्धमा एक साझा बयान जारी गरेका थिए। चीनले विश्वव्यापी परमाणु शासनमा योगदान दिने पनि उनले बताएका छन्। चीनका उपविदेश मन्त्री झाक्सुले देशमा रहेका परमाणु हतियार र यसको प्रयोगको विषयलाई लिएर भनेका छन्, हामी विश्वव्यापी परमाणु शासनका लागि आफ्नो जानकारी र प्रस्तावको योगदान जारी राख्नेछौं। यो बयान उनले परमाणु शक्तिवाला पाँच देशद्वारा जारी गरिएको बयानपछि एक अन्तर्वार्ताका क्रममा दिएका हुन्। उनले भनेका छन्, युद्ध कहिले पनि जित्न सकिन्न र परमाणु हतियार अन्यमाथि कहिले पनि प्रयोग गरिन्न। आणविक शक्ति सम्पन्न पाँचवटा राष्ट्र रसिया, बेलायत, चीन, अमेरिका र फ्रान्सले संयुक्त विज्ञप्ति जारी गर्दै आणविक होडबाजी अन्त्य गर्ने प्रतिबद्धता जनाएका छन्। रुसी राष्ट्रपति भवन क्रेमलिनले जारी गरेको विज्ञप्ति अनुसार प्रतिबद्धता जनाउने सबै देश राष्ट्रसंघको सुरक्षा परिषदका स्थायी सदस्य हुन्। उनीहरूले रणनीतिक जोखिम घटाउने बाचा समेत गरेका छन्। सुरक्षित वातावरण सिर्जना गर्न सबै देशहरूसँग काम गर्न चाहेको उनीहरूको भनाइ छ। आणविक युद्ध हुनु हुँदैन र यसलाई जित्न सकिँदैन भन्नेमा हामी दृढ छौं, विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा परमाणिक हतियार उत्पादन र रणनीतिक जोखिम कम गर्नु अहिलेको आवश्यकता रहेकोमा जोड दिइएको जनाइएको छ। यसका साथै विश्वमा सुरक्षाको अवस्था मजबुत बनाइराख्न सबै मिलेर काम गर्नुपर्ने बताइएको छ। परमाणु हतियार प्रयोगको परिणाम र असर लामो समयसम्म रहने भन्दै देशको आत्मरक्षा, तनाव कम गर्न र युद्ध रोक्ने उद्देश्यले मात्र प्रयोग गर्नुपर्नेमा यी देशहरूले सुझाव दिएका छन्। फ्रान्सले पनि विज्ञप्ति जारी गर्दै पाँचै देशले हतियार नियन्त्रण र निशस्त्रीकरणको लागि आफ्नो दृढ संकल्प दोहोर्याएको बताएको छ। यसका लागि द्विपक्षीय र बहुपक्षीय प्रयासहरू जारी रहनुपर्नेमा जोड दिएको बीबीसीले जनाएको छ। रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने सम्भावना अनि युक्रेनमा आक्रमण गरे अमेरिकाले रुसलाई निशाना बनाउने चेतावनीका बीच रुसको पहल कदमीमा भएको आणविक हतियारको प्रयोग नगर्ने सम्झौतालाई महत्वका साथ हेरिएको छ। बढ्दो तनावका बीच सोमबार मात्रै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोगानसँग फोन वार्ता गरेका थिए। युक्रेन नेटोमा सामेल हुने डरले रुसले युक्रेनमाथि आक्रमण गर्ने धम्की दिइरहेको बेला टर्कीले युक्रेनलाई आफ्ना हतियार बेचेको भन्दै रुस टर्कीसँग क्रुद्ध बनेको छ।